नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज चाहिँ हामी तपाईँ मार्फत आएका छौँ। अलिकति फुर्सदको समय भन्नु पर्ला अथवा के भन्ने, देशको परिस्थिति अथवा विश्वको परिस्थिति, अलिकति कोरोना भाइरसको बिगबिगी र अलिकति अहिले चाहिँ लकडाउन भएको अवस्थामा हामी चाहिँ रुममै बसेर भए पनि आफ्नो गला कला प्रतिभा देखाउने अथवा प्रस्तुत गर्ने प्रयासमा छौँ। र हामीले यतिखेर अथवा मैले यतिखेर एकजना सर्जक गायक, उहाँ चाहिँ अलिकति मल्टी ट्यालेन्ट व्यक्तित्व हुनुहुन्छ, उहाँसँग भेट भएको छ र उहाँ हुनुहुन्छ। उहाँको नाम लिनुभन्दा पनि उहाँले योभन्दा अगाडि आधी दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ, सङ्गीत पनि भर्नुहुन्छ, साथै उहाँले भिडियो डाइरेक्सन पनि गर्नुहुन्छ। हजुर, त्यस्ता प्रतिभाका व्यक्तित्व हुनुहुन्छ रामजी नेपाल। रामजी सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
रामजी नेपाल। मैले हाम्रो खिलराजजीले भनिसक्नुभयो, आधा दर्जन जति गीत निकालिसकेको छु हजुरहरूको माझमा। हजुरहरूले युट्युब खोलेर पनि हेर्न सक्नुहुन्छ, रामजी नेपाल सर्च गरेर हेरिदिनु होला। र अहिले हामी विश्वव्यापी एउटा त्रासमा छौँ कि कोभिड 2019 कोरोना भाइरसले गर्दाखेरि। र कोरोना भाइरसबाट हामी सबैले दैनिक मिची मिची साबुन पानीले हात धोएर आफ्नो स्वास्थ्यलाई, आफ्नो शरीरलाई, आफ्नो घर वरिपरिका फोहोर मैलाहरूलाई सरसफाइ राखेर आत्मबललाई कमजोर नबनाएर आत्मबललाई चाहिँ एकदम दह्रो बनाएर हामीले योसँग लड्नलाई सक्नुपर्छ हामीले। र अहिले देशभरि लकडाउन पनि भएको छ। यो लकडाउनमा हामीले कुनै आपत्ति लिनु पनि हुँदैन र हामीसँग गाँसबास कबासका धेरै कमी कमजोरीहरू हुन्छन्, तर जे भए पनि हामीलाई जसरी हुन्छ, जे कारणले हुन्छ, अलिअलि हामीसँग जुट्न नै बाध्य हुन्छ। त्यसैले यो कोरोना भाइरसबाट अब हामी बाँचिन्छ कि मरिन्छ यसै भन्न त केही सकिँदैन। यसकै उसमा चाहिँ उहाँले मलाई एउटा विथआउट ट्र्याकमा गीत गाउनु भन्नुभएको थियो, जो गीत कि एउटा विडम्बना, यानि कि एउटा यो जिन्दगीले के गर्यो के गर्यो भन्नाले अब हामीलाई यो कोरोना भाइरसले गर्दाखेरि बा मर्न पनि सकिन्छ कि बाँच्न पनि सकिन्छ, त्यसको उसमा चाहिँ एउटा सानो विथआउट मेरो ट्र्याकमा मेरो आवाज सुनिदिनु होला, पुरै नगाए पनि म सानो टुक्रा चाहिँ गाउँछु। बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरिरोयो, नबजाऊ सारङ्गी दाइ सारङ्गीको धुन, उनीलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो, जिउनु नमर्नु पर्यो मायाको बसाइ सर्यो, बिछोडको हुरीले कहाँ लिजो भुमरीले, कहाँबाट कहाँ पुर्यायो, कहाँबाट कहाँ पुर्यायो, यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो। हस्त नमस्कार।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।